अरे
कोसेली हो कि
सबै तर मैले एक तेरा एक मेरा और ये दोनों हमारा।
होइन अहिले हालेकै बा भैँसी लाइन बाटो त यार चलक्क छ त बाटो त।
के रे बाटो अप्ठ्यारो पनि छ अलिकति माथि, सजिलो पनि छ, तर गाडीहरू हिँडिरहेको छ।
कहाँ हो नि हो र?
यो बाटो चाहिँ हाम्रो यता गुल्मी,
गुल्मी भन्ने नि यो के बाटो हो र? सालजन्डीको बाटो हो।
यो सालजन्दी रोड हो, यो चाहिँ नाका बाटो हो। हामी चाहिँ यता नाका हुँदै माथितिर घुम्न जाँदैछौँ भने यो बाटो चाहिँ सालझन्डीको बाटो, यो चाहिँ उता गुल्मीतिर हुँदै उता उता कता कता जान्छ।
घाम ए
यता पनि धेरै राम्रो ठाउँ छ, भेलु बाजेको गाउँ जान्छ यो विशेष गरी।
ल धाबाङमा एकदम
जाऊ बाबु जाऊ त, जाऊ जाऊ जाऊ, अफ गरिदियो त बाइक। लोटेको मान्छेलाई बचाउनु भन्दा जुत्ता बचाउन ठिक छ। अँ दाजु के छ त नि अवस्था?
खुट्टा लास्ट दुखिरह्यो यार।
खुट्टा दुखेका केही हुन्न यार, युट्युबको पैसाले उपचार गरौँला। जङ्गलै जङ्गल, पुरै जङ्गलै जङ्गल छ।
दुईवटा कुरा याद आयो यार यो हुँदाखेरि।
के? अँ I know what do you think.
I think you remember. धार्मिक स्थल होइन, धार्मिक स्थल त नभनौँ तर एकदमै पर्यटकीय स्थल, एकदमै सम्भावना बोकेको ठाउँ हो होइन। निसीखोला गाउँपालिकाको वडा नम्बर कतिमा पर्छ यो?
सातमा पर्छ, सातमा।
7मा पर्छ र? निसीखोला गाउँपालिकाको वडा नम्बर 7मा हो धाबाङ। यो पहिलेदेखि नै यो मोटर बाटो नहुँदासम्म पनि, यो मोटर बाटो आउनुभन्दा अगाडि पनि यहाँ एकदमै मान्छेहरू आएर घुमफिर गर्ने ठाउँ हो। पिकनिक आएर पिकनिक खाने अनि घुम्ने यस्तो ठाउँ हो। एकदमै यो पर्यटकीय एकदम। तर चाहिँ अलिक सानो मुटु भएको मान्छे नआए पनि हुन्छ यहाँ। ठाउँ त हो तर
बहुत मजा मजेदार है। गुराँसै गुराँस गाइज, गुराँसै गुराँस, आफूलाई कति चाहियो गुराँस। बाबुले चाहिँ हाम्रो दुईजनालाई दुईजनाकै हेलमेट उठाएको छ पर यार।
यो 20 रुपियाँ जे होस्।
उसलाई म अहिले हाँसको छोइला खुवाउँछु वहाँ पर लगेर, अनि हाँसको छोइला अनि भातको जाँड खुवाउँछु म चाहिँ। ओके गाइज, अब चाहिँ हामी यहाँ दाइको घरदेखि मेरो घरसम्म जान्छौँ। बाटो चाहिँ एकदमै धुलो छ, अब मिलाएर हेरौँ है त। ओके, हामी चाहिँ अब भोलि पोखरा फर्किन्छौँ। आज चाहिँ घरमै अलिकति काम छ, दिउँसो फेरि मेला पनि हेर्नु छ अलिकति। गएर खानासाना खाएर फेरि हामी यतै आउँछौँ। धुलो छ एकदमै बाटो है। ओके, अनि अब म चाहिँ यता दिलदिलको बाटो जानु पऱ्यो। बेला बेला चुप्पा गर जस्तो भयो यार नै। म चाहिँ भ्लग बनाउन चाहिँ कस्तो हुन्छ भने, अस्ति म फोन खस्यो मेरो, यहाँ सिपहरू फेरि त्यस्तो राम्रोसँग लाउँदैन के घरिघरि, अनि अहिले चाहिँ हेर्न पऱ्यो। अहिले चाहिँ ठिक छ। ओके, पारी लगभग 3 किलोमिटर छ होला। के भयो?
यस्तो पेन लाउँछु कि चिसो भयो यार, लास्टै चिसो भयो।
म पनि लाउनु पऱ्यो।
हिजो झन् यत्तिकै टोपी चस्मा सबै भएन, टोपी लाएर बर्बादै भयो। पन्जा नि लाउनु पऱ्यो यार।
जाडो भएर जुगाड गरेर अहिले पन्जा पनि छ, सब छ होइन।
सिरक पनि छ घर
यहाँ यस्तो जङ्गल भयो यार, हाम्रो त्यो माथि घरमाथि कस्तो जङ्गल भयो नि।
हो। सिजन पछिको भिजन भन्छ कि बाबुले।
लाइन। ओके ल, लास्टै भोक लागेको गाइस, बिहान बिहान उठ्ने बित्तिकै केही नखाइ हिँड्यो। ल सेलरोटीहरू खा खा खाएर जाऊ त भन्नुहुन्थ्यो, फेरि उहाँ चाहिँ भोक लागेन, तर पछि माथि आएपछि चाहिँ डेन्जर भोक लाग्यो। फेरि बाइक निकाल्ने ठाउँकोमा पनि अलिकति कसरत गर्नुपर्छ रे। यो चाहिँ गाउँ के अरे दाजुको गाउँ हो। यो चाहिँ हेर्दा चाहिँ धेरै राम्रो छ कि गाउँतिर, तर त्यस्तो घुम्न चाहिँ पाइएको छैन अहिले। के गर्ने गाउँले जीवन गाइस, गाउँतिर अब आउनै पर्यो, सहरमा घर छैन। यो चाहिँ हाम्रो बस पार्क। अब यहाँबाट उता चाहिँ मेरो गाउँ सुरु भयो, स्टार्ट भयो चट्ट। यो दाइको गाउँलाई चाहिँ हर्पे भन्छ, मेरो गाउँलाई चाहिँ राजकोट भन्छ। त्यो बेला राजा आएर बसेको अरे। भोक लागेको त यही धुलोले पेट भरिएला जस्तो लाग्यो यार। यो चाहिँ हाम्रो बजारकै मेन पोइन्ट हो, ए के भन्छ अरे गाउँको मेन पोइन्ट हो। यहाँ चाहिँ मासु लगेर जाने हो के, अलिकति मासु लगेर जाने हो।
कहाँबाट?
यहाँबाट म मासु लिएर आउँछु है,
मैले सिगरेट किन्नु
ल जाम न दिनँ। यो चाहिँ हाम्रो गाउँको बजार भनौँ न दाइ, हाम्रो गाउँको बजार हो।
बजार हो, बजार गाउँको बजार
यहाँ चाहिँ स्कुल छ, यो 5 सम्म छ। हाम्रो भेनाजु आउनुहुन्छ हाम्रो यहाँको वडा सदस्य, के वडा सदस्य कि उपाध्यक्ष होइन भेना, वडा सदस्य। हाम्रो यहाँको गाउँको एकदम विकास गर्दै हुनुहुन्छ हाम्रो भेनाहरू चाहिँ एकदम लागि परेर जुत्नु भएको छ अहिले चाहिँ, होइन भेनाजु? हजुर।
बल्दो बल्दो नेता हो। हो र मासु
आजै काटेको त होला, हिजो काटेको?
हिजो सबै टाइपले
हजुर सबै काटेको राखेको। के?
बन्द छ यार, बन्द छ कि
मेडिकल
एउटा अरू सिगरेट त छ, अरू केही लान्छु म।
अरू लैजाऊ।
आउनु त, चुरोट चाहिएन, अरू दिनु के।
स्थान बल्ल हो र
हजुर हिजो मेला हेरेर उतै मामा घरतिर बस्यो।
हाम्रो हारेछन् नि केटाहरूले।
हजुर हारे।
बिउ अलि सानो छैन हो र? अरूमा केहीमा केही पनि सानो छैन।
त्यो त अब त्यस्तो गरेपछि त कहाँ हुन्छ, तर त्यत्तिको खेल राम्रै हो। दुईवटा प्लास्टिकमा राखिदिनु होला। त्यत्तिको खेलेको तिनीहरूसँग त्यति खेल्नु भनेको राम्रै हो खेल, त्यस्तो नराम्रो भन्नु मिल्दैन। तर
हाम्रो
पछि मिलेको थियो अब
अनि उठ्यो
खै भिनाजु कताको त्यो छेत्री रहेछ, केही नहेर्ने क्या के
भर्खर देखेँ है मैले।
त्यो बुद्धिको त होइन नि।
होइन होला भिनाजु, बुर्तिबाङको त होइन, बुर्तिबाङकाले त राम्रो हेर्छ नि धेरै।
कन्टिन्यू हो।
ल ओके है त, मैले त अलिअलि सामानहरू किनेँ हाम्रो बजारमा। मासु लिएँ हामीले मासु सासु यताउता घर मम्मीहरूलाई। अनि हामीलाई पनि भोक लागेको थियो, यसो चाउचाउ किनिदियो, बाटोमा बसेर खान पर्ला। यहाँ चाहिँ ओह्रालो छ, न्युट्रलै गइदिन्छु म चाहिँ। यहाँ चाहिँ प्रायः जसो म चाहिँ प्रायः जसो बची बचाउ अभियान हिँड्ने हो। यति ओह्रालो पाएँ नि म न्युट्रलमा रन्किहाल्छु। महँगो पेट्रोल जोगाउने पक्षमा छु म चाहिँ। पेट्रोल पनि फेरि अरू ठाउँमा भन्दा यहाँ चाहिँ अलिकति महँगै हुन्छ फेरि। जस्तै पोखरामा 63 छ भने यहाँ चाहिँ 66 समथिङ छ, 66 नै छ होला, 66 60 नै त्यति नै छ होला। यहाँ चाहिँ अलिकति अब खै अब भाडा भन्छ के भन्छ, जसले गर्न सक्यो त्यसैले हो। गाउँमा चाहिँ ब्ल्याकमा पाइन्छ पेट्रोल चाहिँ, तर 200 रुपियाँ पर्छ लिटरको। अब यहाँ 200 रुपियाँ लिटरको हाल्नभन्दा त बरु न्युट्रलमै हिँडेर जुगाड गरिन्छ। यहाँ चाहिँ गुराँस पनि छ यता चाहिँ। हाम्रो चाहिँ त्यस हाम्रोतिर चाहिँ गुराँसको कमी छैन है। मेरो चाहिँ घर वरिपरि पनि गुराँसै गुराँस छ, जङ्गल छ, गुराँस नै छ। जे होस् अरू चाहिँ ठाउँ ठाउँ छ। गुजुक गुजुक। खाना खानुभयो अङ्कल? राखेर जानुपर्छ। म चाहिँ यतै राख्छु, त्यहीँ राख के, घर जाऊँ नि, घर गएर आएर धुम्ला के, यहीँ राख के तिमी।
यो चाहिँ मेरो फुपूको लागि कोसेली हो कि
सबै तर मैले किनेर लिएर आएको, यो सबै मैले किनेको हो,
यो मेरो हो, यो
मैले किनेको। तर दाइले चाहिँ उहाँ एक तेरा एक मेरा और ये दोनों हमारा।
अनि त्यसमा भर्न पर्ने
भन्दा नि यहाँ आए त आउँथ्यो के अरे, माथि फुस्काइदिएर हो कि।
कपडा सबै धुम्ला।
अब हाम्रो चाहिँ यता गाउँतिरकै बाटोमा भ्लग बनाउँदैछौँ। अब चट्ट हामी चाहिँ एउटा 220 एउटा एनएसमा छौँ तिनजना। बाटो यस्तै हो गाइस, तर मजा पनि फेरि यस्तै बाटोमा छ क्या, चट्ट बवाल मजा छ। अगाडि अगाडि हाम्रो दाइ छन्, धुलो उत्तिकै छ, पछाडि हिँड्ने मान्छेले चाहिँ बहुत धुलो खान पर्छ यहाँ चाहिँ। ल यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ अलिकति पानी रहेछ। बाइकबाट पुरै घत्रा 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 आवाज आउँछ। यो अफ रोड हो, अब बजारमा जस्तो छैन, चित्त पारेर हिँड्नलाई पारी पारी खेत। हाम्रो चाहिँ दाइले बाटो अलिक चिनेन। हाम्रो चाहिँ गाउँमा यस्तै हो, अब गोठालो जाने चट्ट घाँस दाउरा गर्ने। ल
सलक्क छ त बाटो त यार, सलक्क छ त बाटो त।
के रे, बाटो अप्ठ्यारो पनि छ अलिकति माथि, सजिलो पनि छ, तर गाडीहरू हिँडिरहेको छ।
कहाँ हो नि? हो र?
यो बाटो चाहिँ हाम्रो यता गुल्मी,
गुल्मी भन्दा नि यो के बाटो हो र? सालजन्डीको बाटो हो?
यो सालजन्दी रोड हो, यो चाहिँ नाका बाटो हो। हामी चाहिँ यता नाका हुँदै माथितिर घुम्न जाँदैछौँ भने यो यो बाटो चाहिँ सालझन्डीको बाटो, यो चाहिँ उता गुल्मीतिर हुँदै उता उता कता कता जान्छ।
घाम
यता पनि धेरै राम्रो ठाउँ छ, भेलु बाजेको गाउँ जान्छ यो विशेष गरी।
ल यो चाहिँ यस्तो छ कि धाबाङमा एकदम प्रख्यात झाँक्री छ होइन, झाँक्रीकोमा गएर खुट्टा ढुङ्गा निकाल्ने
अँ अँ त्यो खुट्टा ढुङ्गा निकाल्न भन्दा पनि उस गर्न छोडा। ल हेर, ए धाबाङ धाबाङ गाइज, यहाँ चाहिँ बाइक खासै राम्रोसँग हिँड्दैन, डोजर चाहिँ मजाले हिँड्छ, बाइकले चाहिँ अलिक गाह्रै छ है। दोहोऱ्याएको बाइक होइन, हिँड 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 के। उफ उफ, जाऊ बाबु जाऊ त, जाऊ जाऊ जाऊ, अफ गरिदियो त बाइक।
कन्टेन्ट भएछ कन्टेन्ट।
यो पनि रमाइलै हो। अब
भच्चक्कै खुट्टामा परेको छ यार।
लोटेको मान्छेलाई बचाउनु भन्दा जुत्ता बचाउन ठिक छ। 6000को जुत्ता। केही छैन केही छैन। यहाँ चाहिँ डोजर छ, डोजर हेर्ने भयो आउने हो गाइज, डोजर हेर्ने भयो आम। जाऊ जाऊ जाऊ। के भयो ढिङ्कुल ठोक्को
ढिङ्कीले होइन खुट्टामा लिएर ल
लेगार ल बेसरी।
होइन यार, अलिअलि हो।
केही हुन्न यार, लडेगा तो आगे बढेगा। के भएर केही हुन्न, पुरानो याद ताजा भयो झन्।
ए नयाँ चिरा पर्यो, पुरानो घाउमा फेरि नयाँ चिरा पर्यो हो। उकिल्लो बाटै आए भए हुन्थ्यो, म यता काटेर आएँ नि त,
त्यही बाटै सरासर आयो भने त हुन्थ्यो नि।
फेरि छोयो यार यता।
एक लात हान्न न भन्छ, बाइक आउँछ उता फेरि।
यस्तो भयो के मुनि ढुङ्गा हुन्न त पनि त्यस्तो पिर परेको थिएन, मुनि पनि ढुङ्गा भयो नि त।
अँ केही हुन्न यार, मर्दले दुई चारवटा ढुङ्गाले चाप्यो, डोजरले चापे नि केही हुन्न।
आफूले आज खतम पार्नु भइदिन्थ्यो यस्तो जाँठो बाटोमा
बाटो हिँड्नु भयो।
ल बिस्तारै हिँड बिस्तारै, जुनमा हिँड्छौ त्यसमै हिँड, खुट्टा टेकेर हुन्छ कि केसमा हुन्छ है।
स्ट्यान्ड लाग्नु त स्ट्यान्ड।
आमा हावै छैन त यार तिम्रो बाइकमा त, हावा
के रे
हावा कहाँ हो क्या हो यार?
हावा ल्याप्प हो। बिस्तारै बिस्तारै हिँड। हामी जाने ठाउँमा चाहिँ विशेष त्यहाँको उस भनेको लाली गुराँस हो। स्वाट्टै हिँड न ढकेले बाबु, जो एक गियरमा एक गियरमा स्वाट्टै स्वाट्टै हिँड के, पछि ब्याक आएर ल बास स्वाट्टै जाऊ, हिँड हिँड हिँड। हाम्रो दाइले चाहिँ खासै यहाँ यस्तोमा चलाएको अनुभव छैन नि त, त्यही भएर अलिकति अप्ठ्यारो चाहिँ भइरहेछ। हाम्रो यात्रा चाहिँ एकदम रमाइलो नै हुनेवाला छ, बहुत रमाइलो हुनेवाला छ है। ल है, मलाई फेरि भिडियो बनाउँदा पटर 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 बोलिराख्नु पर्छ, कति बोल्यो नभन्नु होला। हाफ क्लोजमा हिँड है, हाफ क्लोजमा, हाफ क्लोजमा पेला सर। अँ नरोक न, यस्तोमा रोकेपछि उक्लिन्न बाइक।
यहाँ उक्लिन
अँ जाऊ जाऊ जाऊ, सही जाऊ नडराएर, खुट्टा दुईवटा खुट्टा झुन्डाएर सर, अझै पेला अझै बटाएर। हाम्रै बाइकले नतान्ला जस्तो छ यार धुलो हिलोमा।
बाइकको पावर चाहिँ हो कि कसले भन्छ यार एनएस खत्तम हुन्छ भनेर यार। NS is most powerful bike त के भन्नु अब, तर जे होस् पावर चाहिँ छ एनएसमा। जे होस् हिटिङ समस्या हो, हिटिङ नै कुलर चलिरहेछ चट्ट, एकदम रमाइलो छ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ कि साँच्चीकै भन्ने हो भने। यहाँ चाहिँ फोर व्हिल गाडीहरू मात्रै हिँड्छ यो बाटोमा चाहिँ, खासै बाइक पनि मान्छेहरूसँग छैन, बजारमै बस्छन् मान्छेहरू प्राय। बजारमा बस्नेहरूसँग चाहिँ म्याक्सिमम् एउटा साधन हुन्छ, तर साधन भएर गाउँतिर खासै नआउने, गाउँतिर आउँदाखेरि अब फ्यामिली हुने मान्छे चट्ट उसमै आउँछन्। यहाँ तल भिड, अप्ठ्यारो भिड छ, यहाँ जाएगा त खोलामै जाएगा। ल आऊ आऊ आउँछ, यही बाटो आऊ, यही बाटो सिधै आऊ के मम। ल यताबाट आऊ, बिस्तारै बिस्तारै आऊ आऊ आऊ, यता हाल, म ढकेलिदिन्छु के।
यो ढुङ्गा पन्छा दोस्त, यो ढुङ्गा त्यहाँबाट जान्छु कि म।
ल एक गियरमा हाफ क्लोजमा चट्ट बटाएर पिकअप छोरे जस्तो भयो नि हाफ क्लोज ल्याउन। ल है ल है ल है ल है ल है, अझै अझै हाफ क्लोज ल। उकालोमा नडराएर कस्तो गर भनेपछि बाइक नरोक, रोकेपछि उक्लिन्न, रन्काइदिने हुन्।
ओके
ठोक्कै ठोकी हिँड हिँड, यो बाटो यताबाट आऊ स्याट्ट। दुई गियरमा हर।
एकमै छ यार।
ल हिँड के हिँड, तलको लिक अलि राम्रो रहेछ, तलकोबाट हिँड के, तल्लो लिक अलि राम्रो छ, तलकोबाट हिँड।
के रे
अङ्कलको बाइक राम्रो छ, यो बाटोमा हिँड्ने जस्तो रहन्छ कि अनि त्यसै
बाइक लास्टै ओभर हिटिङ भयो क्या, के भएर अलि सजिलो पनि गरेर बसौँला के, अलि हिँड न। यहाँ म पहिले एक वर्ष अगाडि एकदमै पहाडहरू छ क्या, गाउँहरू जङ्गलहरू खोला नाला। अब हामी गएको ठाउँमा चाहिँ एकदमै लाली गुराँस फुलेको छ, बहुत मजाले लाली गुराँस फुलेको छ। खासमा विशेष जाने नै हामी लाली गुराँस हेर्नलाई भनेर हो। फुल्न त हाम्रो त घर वरिपरि पनि लाली गुराँस छ, तर त्यहाँबाट देखिने नजारा नै कुछ अलग है मेरा दोस्त लोग। अनि त्यही भएर पनि हामी जान लागेको हो। ल
आइसक्यो होला है।
अब धेरै छैन, एकछिन बसौँ न त यहाँ। आहा जे होस्। अँ दाजु के छ त नि अवस्था?
खुट्टा लास्ट दुखिरह्यो यार।
खुट्टा दुखेका केही हुन्न यार, युट्युबको पैसाले उपचार गरौँला। हाम्रो भाइ छन् बाबु छन्, ल हेलो गरिदियो सबैजनालाई, नमस्कार।
नमस्कार सबैलाई।
ल टक्क यो चाहिँ किम्बु काफल पनि भन्छ कतिपयले। चट्ट छ यहाँ, पाकेको चाहिँ छैन। सर र मकै जङ्गल हेर्नु, जङ्गलै जङ्गल, पुरै जङ्गलै जङ्गल छ।
दुईवटा कुरा याद आयो यार यो हुँदाखेरि।
के I know what do you think.
I think you remember.
जङ्गल चाहिँ छ। हामी ए यता माथि गएर दाजु त्यो हिउँमा होली खेल्न गएको, पुरा हिउँको होली भन्दा मान्छेको होली खेलेर आइयो यार।
यस्तो भयो कि कचक्क पारेको थियो, बाइक यस्तो गरेर खुट्टा निकालेँ यार, यस्तो ढिङ्कुली भयो कि पुरै।
यो क्लोज अलि बढाउनु पर्ने छ यसको। खै छोडो त, छोडो छोडो
बाइक धोए जस्तो देखिन्छ अङ्कल। अब के को धोए जस्तो मैले
पछाडिबाट।
राम्रो धेरै थकाइ
लास्टै तात्तेछ यार, यो हल्का टाइट गर्नुपर्ने थियो, छुनै नसक्ने भएछ।
के
क्लोज तिम्रो क्लोज एकदम तल छ नि त, त्यो भएर पनि।
बाबु त कतिको रमाइलो भयो।
मलाई त यो मेरो उस पनि हो, प्लान पनि हो, चट्ट रमाइलो चाहिँ भइरहेछ। तर यो ठाउँमा आउँदा एउटा फाइदा चाहिँ के छ भन्दाखेरि
ए फाइदा छैन।
नेट टिप्दैन, कसैको फोन पनि आउँदैन, चिल आनन्द छ क्या यहाँ चाहिँ।
हो र
त्यो
एकदम इम्पोर्टेन्ट काम छ यार।
इम्पोर्टेन्ट काम छोरो यार, मुझसे इम्पोर्टेन्ट क्या है।
बाटोमा ल्याइयो खुट्टामा यस्तो भयो, ढिङ्कुली भयो यहाँ यत्रो।
हुन्छ यार, के के हुन्छ हुन्छ आफूले।
यहाँ माथि चाहिँ होमस्टे छ
यस्तो भयो कि चोटमाथि चोट पऱ्यो कि यार।
ल
नमस्ते, यहाँ माथि होमस्टे छ।
यहाँ यहीँ माथितिर होइन माथि। ल जाम अब। हामी पुग्ने चाहिँ त्यो माथिको डाँडामा हो।
यता चिरा पर्यो आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो भन्ने भयो कि।
आहा, गोपाल नारायण, हाम्रो गोपाल नारायणजी हुनुहुन्छ माथि।
ओके नारायण गोपाल, म चाहिँ गोपाल नारायण हो कि।
ल ओके, अब चाहिँ हाम्रो फेरि विश्रामपछि अब चाहिँ त्यस्तो अप्ठ्यारो छैन।
भिडियो भयो कि भएन हेरेस् नि? स्योर 100%।
अप्ठ्यारो भनेको त्यही हो,
आफूले यार भ्याइयो के
सुरुवात अप्ठ्यारो भयो भने अन्त्य चाहिँ एकदम सजिलो हुनेवाला।
लाग्दै भयो त।
ओके,
ओके
यहाँ घाँस दाउरा, आहा कति राम्रो दाउरा लिएर आउनुभएको। गहुँहरू पाकिरहेको चट्ट। यो चाहिँ गहुँ है गाइस, सर देखिएको पाकेको गहुँ काट्ने बेला भएको छ। यता चाहिँ हाम्रो त गहुँ मकै सबै हुन्छ। के रे, चढ्न जति अप्ठ्यारो छ झर्न त्यति अप्ठ्यारो छ। बरु उकालोमा बाइक पेल्न, बाइकले ताने अनुसार त अब उकालोमै सजिलो हुन्छ, ओह्रालोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अब नयाँ नयाँलाई त अलि गाह्रै नै हुन्छ। हाम्रो दाइले चाहिँ के गरी झर्ने होला भनिरहेको छ। Don't worry my borders. अहिले चाहिँ जे होस् मजा आइरहेछ अरे दाइले नि।
राइट अलि फट दिन्थ्यो बाइकले।
तिमी आएको थियौ बाबु पहिला यो बाटो
हजुर,
कोसँग
हामी त बल खेल्न धेरै आइसक्यो।
हो र?
हजुर,
आहा, म चाहिँ मेरो मम्मीसँग चट्ट बाबा मम्मीसँग पनि भिजिटमा हिँडिराखेको हुन्छु। भिडियो चाहिँ अब छैन। यहाँ चाहिँ यो चाहिँ होमस्टे पनि भन्छ, तर पसल हो एउटा।
लग्नु
चोट लाग्यो? कहाँ अड्कियो?
लग्नु।
ढुङ्गा कहाँ ढुङ्गा छ बाबु?
My god, my god, my god, my god.
बाटो चाहिँ निकै अप्ठ्यारो छ।
सानो ढुङ्गाले पनि फालिदिन्छ क्या एनएसलाई फेरि।
के भएर
हामी अन्तिम
कहाँ एउटा ढुङ्गाले उहाँ पुरै उचट्टाएर पल्लो गाउँ फालेको के अरे।
हो र लड्यो र?
अँ लड्न रे लड्दैन, बाबु चलाक छ, झरेर च्याप समाइहाल्छ क्या।
ए हो
अँ म एउटा फोन। ल हिँड हिँड।
बिस्तारै सँगै जानु
यो पैँयो पनि पाकिरहेको छ यहाँ।
ओखर
यो चाहिँ ओखरको बुट्टा हो। मेरो मोबाइल तिमीसँग छ? ए कहाँ खस्यो त यार मेरो मोबाइल?
छैन,
अँ
मलाई तिनको परा जस्तो मान्थे।
हो, जाऊ त बाबु दौडिँदै। मोबाइल छ तिम्रो?
छैन म हेर्छु कि
मोबाइल खस्यो नि त मेरो दाजु, मेरो मोबाइल खस्यो यार। खै जाऊ जाऊ बाबु दौडी जाऊ त, म फोन हान्छु। मोबाइल खसेछ गाइज यार। अँ गाइज मेरो चाहिँ फाइनल्ली फोन खस्यो यार। डिस्प्ले गख र
खास चाहिँ केही त भएन, हल्का चाहिँ गाइज देख्न सक्छौँ यहाँ हल्का चाहिँ फुटेको छ।
मोबाइलको एसीका तैसी भयो यार। मलाई शङ्का चाहिँ लाग्थ्यो कि त्यतैतिर खस्यो नि, कस्तो जिपमा राखे जस्तो लाग्थ्यो क्या। होइन जिपरमै राखे जस्तो लाग्थ्यो। अब यस्तो गरेछु के,
माथि हाल्यो भन्दा तल हाल्यो।
यहाँ पनि जिप झन् यहाँभन्दा बलियो छ नि त। यस्तो गरेछु के, एकै ठाउँ दुइटा छ, यहाँ र यहाँ, अनि यहाँ हालेर यहाँको जिप लगाएको छु के।
ए यहाँ हाल्यो भनेको तर यार डेस्टिनेसनमा पुगौँ कि पहिला यार।
अहिले गुराँस त गाइज हामीले बाइकभरि हालेर ल्याउँछौँ, गुराँस देख्न सकिन्छ।
हेरौँ यार,
यात्रा छैन ए के भन्छ अरे, रमाइलो लागेन र।
रमाइलो लाग्यो, खुट्टा सन्चो भयो यार अहिले त दुख्छ र।
तर चाहिँ
लिनलाई दिन्छ
ठिकै
यसको उस गर्नुपर्छ के, क्लोज अलि होइन फुल क्लोज गर्नुपर्छ त्यहाँ।
के हाफ।
बाइक तात्तियो के माथि बिचमा हाले मोबाइल चाहिँ, झन् त बाटैमा खसेको यार। यहाँबाट हेर्नुपर्छ, यहाँबाट तल चाहिँ एकदमै भिड छ। ऊ पारी पारी देखिने गाउँ, हामी चाहिँ त्यहाँबाट आएको, त्यो ठाउँबाट। बहुत रमाइलो हुनेवाला छ। अब चाहिँ लगभग हामी एक घुम्टीपछि होइन बाबु, एक घुम्टीपछि चाहिँ हामी डेस्टिनेसनमा फाइनल्ली पुगिन्छ।
हजुर गन्तव्य पुग्छौँ
गुराँस फुल चाहिँ कता कता देखिरहेको छ यहाँबाट चाहिँ। यस्तो यस नेपालीलाई यत्तिकै गोर्खाली चाहिँ भनेको होइन है ल, कसम से साँच्ची हो। धेरै राम्रो छ नि, अब ठाउँहरू धेरै राम्रो छ। अब त्यहाँ हेर्न सक्नुहुन्छ गुराँस है, लाली गुराँस राष्ट्रिय फुल के भन्छ लगभग आइसक्यो।
हामी गन्तव्यमा आइसक्यौँ। अब
राष्ट्रिय फुल पनि हो हाम्रो लाली गुराँस चाहिँ, एकदमै पाउँछ यतातिर। यहाँ अब त्यो पारी देखिएको ठाउँमा चाहिँ हिँडेर जानुपर्छ। त्यहाँ जान पाए चाहिँ त्यहाँ लगभग 2-3 किसिमका रङ भएका फुलहरू देखिन्छ। फाइनल्ली कस्तो भयो यात्रा?
यात्रा त कुरै नगरौँ यार, एक्साइटेड पनि दुःख पनि धेरै, बाटो चाहिँ एकदमै गाह्रो छ यार।
गाह्रो बाटो चाहिँ धेरै गाह्रो छ। हामी यहाँ चाहिँ हामीले यो रातो रङको मात्रै लाली गुराँस देख्न सकिन्छ। त्यो पारीको ठाउँमा गयो भने चाहिँ जे होस् बाटो भुइँमासम्म छ, जाने हो हामी चाहिँ।
जाने हो र बाटो छ यता, जाने हो कि जाने हो यार, अप्ठ्यारो छ भने त नजान।
होइन अप्ठ्यारो छैन, हामी त्यो पारीकोमा जान पाए चाहिँ हामी हिँडेर गएको होइन त्यहाँ पारी, त्यहाँ हिँडेर उ त्यो पारीकोमा हो।
अँ त्यो पल्लोमा हो बाबु, तर ए त्यहीमा हो
हिँडेर त्यहाँ चाहिँ धेरै थरीका फुलहरू देख्न पाइन्छ। त्यहाँ चाहिँ लाली गुराँसकै पनि 2-3 आइटम। र जाम्न त त्यहाँ अझै माथिसम्म छैन। यता यहाँ यो छ हाम्रो पसल छ।
यता चाहिँ चुली भन्छ।
यहाँ चाहिँ यता पनि गुराँस। ल
यो चाहिँ धार्मिक स्थल होइन, धार्मिक स्थल त नभनौँ तर एकदमै पर्यटकीय स्थल, एकदमै सम्भावना बोकेको ठाउँ हो होइन। निसीखोला गाउँपालिकाको वडा नम्बर कतिमा पर्छ यो?
ए
7मा पर्छ, 7मा
7मा पर्छ र? निसीखोला गाउँपालिकाको वडा नम्बर 7मा हो। धाबाङ यो पहिलेदेखि नै यो मोटर बाटो नहुँदासम्म पनि यो मोटर बाटो आउनुभन्दा अगाडि पनि यहाँ एकदमै मान्छेहरू आएर घुमफिर गर्ने ठाउँ हो। पिकनिक आएर पिकनिक खाने अनि घुम्ने यस्तो ठाउँ हो।
होटल पनि छ त्यहाँ।
एकदमै यो पर्यटकीय एकदम सम्भावना बोकेको ठाउँ हो यो चाहिँ।
बोकेको ठाउँ हो। तर फेरि कस्तो हुन्छ नि, यहाँ चाहिँ अलिकति दुर्गम छ। यहाँ बाटोको राम्रो व्यवस्था छैन। अहिले चाहिँ मान्छेहरू, यहाँका मान्छेहरू चाहिँ कस्तो नि, अलिअलि पैसा हुने मान्छेले चाहिँ अलिकति आफैले जोर बल गरेर त्यहाँ एउटा होमस्टे छ, अब चलोस् नचलोस् तर होमस्टे छ भन्ने चाहिँ छ यहाँ। अब लगभग यो चाहिँ लगभग यहाँ वरिपरि आउने मान्छेहरूलाई चाहिँ, यहाँ नजिकका मान्छेहरू लगभग यो आसपासमा आउने मान्छेहरू चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ।
कुन चाहिँ होमस्टे त्यो हो? त्यो होमस्टे हो।
त्यता पसलहरू छ, चट्ट घरहरू चाहिँ राम्रो छ। यहाँ चाहिँ सम्भावना चाहिँ एकदमै छ, तर अलि पछाडि नै छ। जे होस् यहाँ गाउँठाउँको मान्छे अब घुम्न चाहिँ खासै रुचाउँदैनन्, हामी जस्तो मान्छे मात्रै हो। हामी आएर 2-4 दिन घुम्ने मात्रै हो यहाँ। फेरि सजिलो भएपछि त फेरि रन्किन्छन् क्या फेरि। ओ गुराँस, लाली गुराँस, लाली गुराँस छ चक्कै, लाली गुराँस, लाली गुराँस, लाली गुराँस छ चक्कै छ है। क्यामेरामा चाहिँ यहाँ धुलोले गर्दाखेरि पनि कतिपय लाली गुराँसहरू देखाउन सकेको छैन। डेस्टिनेसन अब यहाँबाट माथि चाहिँ बाइक जान्न बाटो चाहिँ छ, तर अलि अप्ठ्यारो छ।
तर त्यहाँ गुराँस देख्न सक्छौँ हामी।
फाइनल्ली गाइस, ल देख्न सक्नुहुन्छ है, गुराँस फुलो त्यहाँनिर छ चट्ट। यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ, दर्शन गरे मन्दिरलाई चाहिँ। अब ल यहाँ चाहिँ हाम्रो दाइले जोसेर बाइक चाहिँ उता लग्यो, तर हाँ बाटो छ के, आऊ न स्वाइटै आऊ के, लपेक लेपेक गरिरह।
हामी गाइजहरू यहाँ चाहिँ
यहाँ चाहिँ हाम्रो यो अब बजारमा बनाए चाहिँ टाइल भन्छ के अरे, हाम्रो चाहिँ यहाँ प्राचीन कालदेखि नै बनाउने आउने त्यो यो ढुङ्गाको खानी भन्छ यहाँ। ल फाइनल्ली, ल
तर बाटो चाहिँ लास्टै खतरा हो। तर चाहिँ अलि सानो मुटु भएको मान्छे नआए पनि हुन्छ यहाँ।
तिमी पनि मेरो जबरजस्तीले हो। ल ओके, हामी चाहिँ यहाँ आइयो चट्ट।
तर फाइनली आएँ यार, आउँछु भनेर सोचेको थिइनँ।
अब चाहिँ अलिकति यताउता घुम्छौँ, हामीले यहाँ कस्तो छ ठाउँहरू देखाउँछौँ तपाईँहरूलाई।
र मैले भिडियोको welcome पनि स्वागत पनि गरेको छैन, अब चाहिँ फाइनली म स्वागत गर्छु। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल। अब चाहिँ हाम्रो च्यानलमा यस्तै यस्तै भ्लगहरू पनि आउँछ, सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ मिठो कमेन्ट पनि गर्नुहोला। अब चाहिँ हामी यसो गुराँसको फुल टिप्छौँ त्यहाँ। हजुर ओके, कहाँ छस् त? एउटा फाल्टो बाबुलाई सर्ट त, मलाई लास्टै खाना मनपर्छ कि यो त फेरि। हाल ल। ओ यार यस्तो
हाम्रो दुईजना राम्री राम्री बहिनीहरू भेटिनु भयो। हामीले चाहिँ पानीमा आएको दुध दिनु हो, यहाँ दुध
होइन के
हो, खाऊ खाऊ, तिमीहरूले खाऊ, बाटोमा खाने, अहिले तिमीहरू प्युठान पुग्ने।
छ भन्नुभयो, पुरा खाने खाऊ बरु यता जाने हो
होइन, पानी छ पुरा लाउनु लास्टतिर लाग्यो त के अरे
पानी पानी
पानी खै।
पानी भनेको जे जे पनि धर्म हुन्छ कि
ओके यो खोलिदेऊ त दाइ।
म चाहिँ
म
प्युठान।
सुनेको ठाउँ त हो, तर
बहुत मजा मजेदार है।
म चाहिँ खाइनँ यार। तर
खाने बाबु ल Thank you बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
खाना
म नखाने,
खाऊ।
नखाने।
म खाएन। अँ खाएँ।
आहा, गुराँसै गुराँस गाइज, गुराँसै गुराँस, आफूलाई कति चाहियो गुराँस।
भिडियो बनाएन आफूले भुइँमा
गुराँसै गुराँस छ यहाँ चाहिँ चट्ट। हामी फाइनल्ली
भिडियो भिडियो के गरायो रे आफूले?
भिडियो चाहिँ कस्तो भएछ भने गाइज, अब बाटो अप्ठ्यारो ढेकढेक भएर त्यो क्यामेरा चाहिँ झुन्डिएर तल भएछ।
ओके,
बाबु पछाडि आउनु। आज हामी तिनजना चाहिँ फाइनल्ली गुराँस भएको ठाउँमा चाहिँ आइसक्यो है। गुराँस भएको ठाउँमा चाहिँ आइसक्यो। यता माथि गुराँसै गुराँस छ जताकतै, तर जाडो छ, चिसो छ यार मौसम अलिकति। पहिले चाहिँ जोसियो, तर मैले यतिको लगाएको छु भनेर चाहिँ होइन।
कुरा चाहिँ के भयो भन्दा म चाहिँ कतै लडुला भनेर भ्लग बनाउन यसलाई दिएँ होइन। अनि पहिलेको भिडियोहरूमा हिजो हामी पोखराबाट आउँदाखेरि नि एङ्गल त्यति मिलेको थिएन। यो चाहिँ अब त्यस्तो एङ्गल मिलाउने फोटोसोटो खिच्नेमा अलि एक्सपर्ट छ नि त। अनि यसलाई टक्क एङ्गल मिलाएर भिडियो खिच भनेको एङ्गल पुरा भुइँमा गराएछ, खतमै पारिछ यार।
ओके, केही छैन, तर पनि आउँछ,
तर पनि त्यो भिडियो हामीले राख्छौँ होइन, त्यो भिडियो चाहिँ हामीले राख्छौँ, जसरी भयो नि काटकुट छाटछुट गरेर त्यो भिडियो चाहिँ हामीले राखिन्छ है। ल जाऊँ त।
कसरी आउँछ यहाँ चट्टै। यस्तो बवाल छ कि यहाँ चाहिँ यति बवाल छ, यति आनन्द छ यहाँ आएर बस्दा हेर्दा चाहिँ।
आउन मन नगरेको मान्छे को अरे?
आउन मन नगरेर दाइले चाहिँ आऊ जाँदै जान्न मन चाहिँ 1% जान मन थिएन। म यहाँ बरु म्यासेज पनि है हालिदिन्छु म उसमा, तर जानै मन छैन भन्थेँ।
अँ यार,
तर यहाँ आइसकेपछि यस्तो छ कि
यहीले भनेकै त्यही हो यार। यता मलाई देखाउन के हो यार आफू आइ नबिना
नआएको भए चाहिँ एकदम रिग्रेट हुन्थ्यो। यो चाहिँ यो ठाउँमा चाहिँ हाम्रो बाबुले चाहिँ हाम्रो दुईजनालाई दुईजनाकै हेलमेट उठाएको छ पर यार।
यो बिच भिडियो जे होस्
उसलाई म अहिले हाँसको छोइला खुवाउँछु वहाँ पर लगेर, अनि हाँसको छोइला अनि भातको जाँड खुवाउँछु म चाहिँ। गुराँस छ यहाँ चाहिँ, बवाल छ यार गुराँस यार। ओके, हाम्रो दाइले चाहिँ गुराँस टिप्दैछन्। फाइनल्ली गुराँस गुराँस कतिजनाले त यो गुराँस भन्ने होइन थाहा त छ, थाहा भए पनि नदेखेकाहरू भिडियो फोटोमा हेर्नेहरू छन् होइन।
थाहा छैन होला हो। कतिपय मान्छेहरूलाई त यो कुरा छ भन्ने पनि थाहा छैन होला।
तर
अस्ति कसैले के भन्थ्यो भने नेपालको राष्ट्रिय फुल के हो भनेर के भन्थ्यो अरे?
मखमली त्यो भन्थ्यो, के भन्थ्यो, तर यो फुल छ जति हामीले सजिलै रमाइलो तरिकाले देखाएको छौँ।
मखमली। ओके यार,
तर ढिङ्कुली चाहिँ गाइस, ढिङ्कुली चाहिँ खत्तम भयो यार बाइक।
लास्टै।
ए ए ए ल हेर ल हेर ल हेर ल हेर, ओहो नि बाबै, काम नपाएकाहरू।